चाइनिज व्यापारीहरू।
चाइनिज व्यापारीहरू पुरा फ्लाइटै लिएर त घरै लिएर बसेका थिए। भने यो किसिमको ट्रान्जिट हुन्छ युवराजजी, चाइनिजहरूले पनि गर्छन्, तर हुनु हुँदैन फेरि भन्नुहुन्न, किनभने छिमेकी भएको कारणले गर्दाखेरि तपाईँको यसलाई जक्सन बनाएर उता बिस्तारै सप्लाई गर्ने माध्यम बनाएको हुन्छ। तिमी राज्यलाई यहाँको के अरे नेताले कमाएको सम्पत्ति बाहिर लाने सप्लाई गर्ने माध्यम बनाएका होइनौ र? तिमीलाई हिम्मत थियो भने, तिमी अर्थमन्त्री थियो भने, यत्रो मुख्य सचिव भएको मान्छे नेपाल राष्ट्र बैङ्कलाई विदेशबाट आउने जति पनि ठुलो एमाउन्टहरू नेपाललाई यति पर्सेन्ट सुरक्षित गरेर बल्ल तपाईँहरू निकाल्न पाउनुपर्छ भन्ने नीति ल्याइदियो भने पैसा ओहिरो लाग्थ्यो युवराजजी। नक्कली थेसिस लाइब्रेरीमा बसेर लेखेर थेसिस बुझाउने, आर्थिक रूपमा म विज्ञ या वा दुनियाँ धमाक फलान धमाक भन्नेहरू आज तपाईँको इन्कम सोर्सेसलाई जेनेरेट गरेनन्। यस्तै यस्तै सुन तस्करी सस्करीमा चाहिँ बाटो खोले हेर्नुहोस्। जस्तै कानुनको पशुपतिको चार मुख छ भने कानुनको पनि चार मुख छ भने सिस्टमको पनि चार मुखको जाने त बनाउनु पर्छ नि। हुन त कसरी बनाउँथे? उहाँ आफ्नो पुरानो बोयफ्रेन्डको रिस झार्नलाई त्यस्ता त्यस्ता कानुन बनाउने सांसद थिए, कोही आफ्नो कान्छीलाई सांसद बनाउनको लागि त्यस्ता त्यस्ता मान्छेहरू तपाईँको भिट्टो पावरमा गए अनि गतिलो कानुन बन्थ्यो युवराजजी। किनभने म त्यो लेभलसम्म मैले कनेक्सन गरिसकेको छु दक्षिण एसियामा। तपाईँहरूलाई म खुल्याम भन्दैछु कि मेरो पटक पटक दक्षिण भूगोलमा यात्रा भइरहेछ। उनीहरूको देशमा गएर उनीहरूकै कार्यक्रममा मैले उनीहरूलाई गनाक दिएको छु। तर भाग्यले हाम्रो देशमा तपाईँहरूले चाहिँ अब पार्लियामेन्टमा गेम खेल्दै हुन्छ, यो पनि धेरै दिन चल्दैन भने क्या मैले टिकापुरको केसमा त हामीले असफल बनाइसक्यौँ। सिंहदरबार हाम्रो होइन, यो सिंहदरबार नदेखिने पाराले यो बाहिरको हो। त्यसैले त मैले खरो शब्द भनिदिने गरेको हुन्छु जहिले पनि।
लानु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुन्छ लानु सर?
आरामै छ हजुर।
100 केजी सुन केही नभए पनि $10 मिलियन भन्दा बेसी पऱ्यो।
बेसी पर्यो
अनि करोडौँ डलर कहाँबाट आयो त?
नै, नेपाललाई ट्रान्जिट बनाएर सप्लाई गर्ने नै तपाईँको इन्डिया हो।
इन्डिया त सप्लाई हो, पैसा त यहाँकाले दिन पऱ्यो नि त।
अब यहीँ चाइनिज भेटियो भन्छन्, यहीँ चाइनिज भेटियो भन्छन्, उनकै उसमा भेटेको भन्छन्, तर
पैसा चाइनिज र भारतीय तस्कर चाहिँ कसरी मिले, कसरी समन्वय भयो क्या यो कुरा?
नै समन्वय हुन्छ युवराजजी। किन भन्दाखेरि अधिकतम तपाईँको आजभन्दा म यहाँलाई 26-27 वर्षको कुरा गर्छु। हङकङबाट तपाईँको बन्दरगाह गाह्रो भयो कलकत्ताको, अनि नेपाल ट्रान्जिट बनाएर तपाईँको इन्डियाबाट मैदा ल्याउने, नेपालबाट वनस्पति घिउ लाने, अनि हङकङबाट तपाईँको अन्य कुराहरू सप्लाई गर्ने मेरै गडफादरको यहीँ अनामनगर दाहालको दैलोमा बसेका व्यापारीहरू थिए, चाइनिज व्यापारीहरू। हेर्नुहोस्, चाइनिज व्यापारीहरू पुरा फ्लाइटै लिएर त घरै लिएर बसेका थिए।
चाइनिज व्यापारीहरू
भने यो किसिमको ट्रान्जिट हुन्छ युवराजजी, चाइनिजहरूले पनि गर्छन्, तर हुनु हुँदैन फेरि भन्नुहुन्न, किनभने छिमेकी भएको कारणले गर्दाखेरि तपाईँको यसलाई जक्सन बनाएर उता बिस्तारै सप्लाई गर्ने माध्यम बनाएको हुन्छ। अनेक किसिमको तपाईँको ट्याक्टिस त हुन्छ व्यापारीहरूबिच होइन, तर अधिकतम यही दुई नम्बरी भन्यो। जस्तै तपाईँलाई यति मात्र होइन, कुनै दिन इन्डियामा, हुन त इन्डिया आफै ठुलो देश छ, त्यसपछि सामरिक रूपले चाइना आफ्नो आफै ठुलो देश छ। मैले एकचोटि अलिक दिन भयो, एक हप्ता जति भयो, मैले एउटा सिक्वेन्स पाएको थिएँ। डलरहरू चाइनाबाट इन्डियामा एकचोटि यहाँहरूलाई थाहा छ नि, इन्डियामा झन्डै सर्टेज पर्न लाग्थ्यो डलरहरू। त्यो क्रममा चाहिँ नेपालबाट चाइनिजहरूले डलर सटाही गर्न गएको थियो अरे क्या
इन्डियामा।
इन्डियामा, जबकि सिधै तपाईँको यत्रो बाटो छ, समुद्री बाटो, तटीय क्षेत्रहरू छन्, पोर्टहरू छ। नेपालमा के हुन्छ त्योभन्दा खतरा किसिमले त इन्डियामा हुन्छ। तपाईँको पेटीका पेटी डलरहरू तपाईँको सप्लाई गरिदिन्छन्, तर नेपाललाई बनाएको थियो अरे क्या चाइनिजहरू, केही दिन बनाए अरे त्यो ट्रान्जिट, त्यसपछि बन्द भयो अरे। भने नेपाललाई धेरै कुरामा सुरक्षित छ, सुरक्षित छैन पनि, तर यस्तै यस्तै कुरामा दुई नम्बरी काममा फेरि सुरक्षित छ नेपाल युवराजजी। त्यही भएर पनि बडा राम्रो गरी यो भूमि प्रयोग हुँदो रहेछ। अहिले सुन्छ 85 लाख रुपियाँ आइसी किलो इन्डियामा, नेपालमा छ 70 लाख रुपियाँ किलो युवराजजी। उहाँ आइसी छ, यहाँ नेपाली छ मान्नुहोस्, अनि यो ट्रान्जिट बन्दैन, सजिलो भयो नि। यहाँले भन्नुभयो पैसा छैन भन्छन्, विदेश पठाउनले पैसा निकाल्छन्। तपाईँ 10,000 सापट माग्नुहोस्, दिँदैन यहाँको नेपाली जनताले। विदेश जान भन्नुहोस्, लघु वित्तले पनि दिन्छ, सहकारीले पनि दिन्छ, विकास ब्याङ्कहरूले पनि दिन्छ, नेपाल सरकारको ब्याङ्कले पनि दिँदो रहेछ। ल राख्नुहोस् त गिरुई, त्यो त आइहाल्छ नि पैसा, एक महिनामा त उसले पठाइहाल्छ नि भनेर तपाईँको पैसा रातारात झिक्नेहरू छन्। त्यस कारणले गर्दाखेरि गभर्मेन्ट आफू क्लियर हुनको लागि एकदमै जनताले विश्वासै गर्न नसक्ने त्यस्तो त्यस्तो ठाउँमा हात हाल्यो भने तपाईँको नेपाल सल्टिनेवाला छ। जुन तपाईँले सुन केसको कुरा गर्नुभयो, सुन किन्नको लागि यहाँ पैसा आउँछ कि युवराजजी? मैले माध्यम भन्दैछु, पैसा को कोसँग छ म तपाईँलाई सहजै भनिदिन्छु। पैसा छ जग्गा र घर कारोबार गर्नेसँग।
त्यो त अहिले सेलायो अरे नि।
नै न त लुकाएको हो, त्यो थाहा छ हामी कहाँ यसो बकम फुस्के कुरा गरिहाल्छन् कहिलेकाहीँ फ्याट्ट
होइन, सबै खेतमा हाले, अब खेतबाट माटो मात्रै आउँछ, पैसा आउँदैन।
हो त नि।
सहकारीले पैसा लगेर खेतमा हाले, अब खेतबाट अहिले माटो मात्रै आइरहेछ, पैसा आएको छैन।
ठिक छ, यहाँले त्यसको पनि म जवाफ दिन्छु। त्यसपछि पैसा छ नेताहरूसँग, पैसा छ नेताको नजिकहरूसँग, पैसा छ विभिन्न नक्कली कृषि र हाइड्रो पावर खोल्नेहरूसँग, सब जाम गरेछन्। पैसा छ कर्मचारीहरूसँग घर बनाउने भनेर तिर्छु भनेर, इन्कम सोर्स जिरो छ, रात दिन काम गरेछन् सरकारको, अनि तलबबाट तिर्छु भनेर पैसा लगाएर तपाईँ घर बनाएछन्। साधारण जनताको झुप्रोको बास छ हेर्नुहोस्, यहाँको पैसा फँसेको मैले भन्दैछु। अनि पैसा छ कोसँग, जो विदेश जान भनेर निकाल्छ त्यसैको, अनि त्यसको पनि तिर्न सकेन, घरबारी जफत गर्ने, अघि भनिहाल्नुभयो यहाँले, पैसा फस्यो माटोमा, त्यहाँ त माटो आउँछ। त्यो उत्पादनशीलतामा पैसा दिनु नेपाल सरकार। अघि मात्रै मैले डाक्टर युवराज खतिवडाजीको मैले अन्तर्वार्ता सुने क्या, उहाँले गाली कसलाई गर्नुभयो? त्यो आन्दोलन गर्नेलाई। तिमीलाई पिट्नुपर्ने, पिटाइ खानुपर्ने मान्छे हो नि तिमी त, युवराज, डाक्टर युवराज खतिवडा।
को किन?
किनभने उहाँले नै त्यो दिन यो अवस्था आउँदैछ भनेर एउटा अन्तर्वार्तामा अर्थमन्त्री हुँदाखेरि बोल्नु भएको थियो र त्यो बेला चाहिँ यो अवस्था आउँदैछ, अबले यसलाई सुधारात्मक हिसाबले ब्याङ्किङ प्रोसेसले लगेन भने कोलाप्समा जान्छ भन्नु भएन। के भन्नु भने अलिक दिनमा चाहिँ आर्थिक सुधार हुन्छ, हामीले केही नीति बनाएका छौँ भनेर बकम फुस्के कुरा गरेर जानुभयो। हिजो ट्याउट्याउ मैले तपाईँको एपी1मा कराएको देखेँ। उहाँले के भन्नुहुन्छ भने कि पैसा लाने अनि तिर्दैन भनेर आन्दोलन गर्ने राजनीतिको भाकामा। अनि तिमी चाहिँ के गरेको थियौ? तिमी राज्यलाई यहाँको के अरे नेताले कमाएको सम्पत्ति बाहिर लाने सप्लाई गर्ने माध्यम बनाएका होइनौ र? तिमीलाई हिम्मत थियो भने, तिमी अर्थमन्त्री थियो भने, यत्रो मुख्य सचिव भएको मान्छे नेपाल राष्ट्र बैङ्कलाई विदेशबाट आउने जति पनि ठुलो एमाउन्टहरू नेपाललाई यति पर्सेन्ट सुरक्षित गरेर बल्ल तपाईँहरू निकाल्न पाउनुपर्छ भन्ने नीति ल्याइदियो भने पैसा ओहिरो लाग्थ्यो युवराजजी। लान पाउने कानुन छैन, पठाउन पाउने कानुनको लागि अर्थमन्त्री बन्छन्। यस्ता मूल्य बकम फुस्के पिएचडी गर्नेहरू, नक्कली पिएचडीहरू। अनि यहाँले भन्नुहुन्छ माटोमा पैसा हाल्नुपर्छ, नपर्ने होइन, तर माटोबाट के उत्पादन आउँछ त्यो कुरा कहिले हेऱ्यो? आफूलाई ठिकट्याङ भन्नेहरू, अर्थशास्त्री भन्नेहरू, दुनियाँ नक्कली थेसिस लाइब्रेरीमा बसेर लेखेर थेसिस बुझाउने, आर्थिक रूपमा म विज्ञ या वा दुनियाँ धमाक फलान धमाक भन्नेहरू आज तपाईँको इन्कम सोर्सेसलाई जेनेरेट गरेनन्। यस्तै यस्तै सुन तस्करी सस्करीमा चाहिँ बाटो खोले हेर्नुहोस्,
उनीहरूको पनि दोष छ।
मजाले छ। एउटा संरचनामा गएर मान्छेलाई तपाईँको कोल्याप्स गरिदिने, त्यसलाई निकासा गर्ने आउने, जस्तै कानुनको पशुपतिको चार मुख छ भने कानुनको पनि चार मुख छ भने सिस्टमको पनि चार मुखको जाने त बनाउनु पर्छ नि। हुन त कसरी बनाउँथे? उहाँ आफ्नो पुरानो बोयफ्रेन्डको रिस झार्नलाई त्यस्ता त्यस्ता कानुन बनाउने सांसद थिए, कोही आफ्नो कान्छीलाई सांसद बनाउनको लागि त्यस्ता त्यस्ता मान्छेहरू तपाईँको भिट्टो पावरमा गए अनि गतिलो कानुन बन्थ्यो युवराजजी। त्यहाँसम्मको सोच्ने त कसैले भ्याउ पाएनन् नि। राज्यको कानुन बनाउने व्यक्ति आफू इरोर छ भने अवश्य पनि नेपाली जनताले र राष्ट्रले clean, neat and clean system र कानुन पाउँदैन के युवराजजी?
खै अब के होला त होइन? मैले एउटा कुरा नि, केपी ओलीले हिजो बडो रोचक कुरा भन्नुभयो क्या, रोचक हो कि घोचक हो कि मलाई चाहिँ अलि अचम्मै लाग्यो।
हजुर हजुर,
राजदरबारको राजपरिवार सखापै पार्ने अनि दोष पनि फेरि कसलाई लगाइदिने भन्दा आफ्नै छोरालाई, दिपेन्द्रलाई। अनि उसले पनि आफैले आफैलाई गोली हानेर आत्महत्या गरे। दाहिने हातले देब्रे कन्सर्टमा कसरी गोली हाने भन्नुभएको छ कि उहाँले? रिपोर्ट त्यस्तै थियो हो।
यहाँ सुन्नुहोस्, रिपोर्ट त अब मिलिट्रीको तपाईँको नाल तेर्साएर रिपोर्ट बनिएको छ। त्यो रिपोर्टमा कसैले कसैलाई त्यो सही कुरै थाहा छैन। जो जानेका छन् ऊ नेपालमै हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, त्यो बारे नबोल्नु भनेर इन्टर कोड भइहाल्छ तिनीहरूको। युवराजजी, धेरै नाम नभनौँ, दरबारमा त्यो दिन रहेका धेरै जानकार व्यक्ति र आफू स्वयं त्यहाँ त्यही राति नै त्यहाँ ड्युटी रहेका मान्छेहरूको मैले विस्तृत रूपमा तपाईँको मैले कनेक्सन गरिसकेको छु। तर उहाँले के भन्नुहुन्छ भने अब भन्यो भने पट्याउँदैनन् चौधरीजी, तर त्यहाँ अब मिलिट्रीले नै सबै ठेक्कापट्टा लिएपछि कसैको बाउको केही लाग्दैन। हामी अहिले पनि बोल्यो भने मिलिट्री लगेर तपाईँको अर्कै कुरामा कारवाही हानिदिन्छ भन्छन् क्या। त्यसकारण उहाँले जे भन्नुभयो, म उहाँको जुन भन्नुभयो, एउटा कुरा के हो भने वेपन्स चलाउनेहरू लाटो हुँदैन, वेपन्स चलाउनेहरू बाठो हुन्छ र वेपन्स चलाउनलाई सिकाउने त्योभन्दा चतुर हुन्छ। त्यस कारणले गर्दाखेरि युवराजजी यो तथ्यपरक विषय अझै राम्ररी आएको छैन। जो जान्दछ त्यो चाहिँ फेरि झस्काउने हिसाबले भन्छन् तर यथार्थ रूपमा भन्दैनन्। जो हामी जस्ता सोधाले व्यञ्ज प्याक्क बोलिदिन्छौँ, ट्रङ्गित भइहाल्छन् जनताहरू।
जस केपी ओलीलाई केही कुरा थाहा थियो त्यसो भए त्यो
होइन, लगभग लगभग यहाँको कम्युनिस्ट र काङ्ग्रेसलाई दरबारको सिद्ध्याइमा यहाँको मिलिट्रीलाई, यहाँको कर्मचारीलाई, यहाँको सुरक्षा निकाय सिआइबीलाई र यहाँको तपाईँको गुप्तचर विभागले सबै कुरा थाहा छ। आज फेरि यो कुरा भन्दाखेरि सिआइबी र गुप्तचर विभाग र नेपाल मिलिट्रीको डिएमएहरूलाई फेरि झस्को पस्ला। होइन, तपाईँहरू अहिले त्यो कुरामा गर्नुहुन्न, तर तपाईँभन्दा अगाडिको अफसरले त 100% ठेक्कापट्टा लिएको हुन् र अहिलेको यहाँको सुरक्षा, यहाँको त्यो नाम मात्रै हो, यहाँ चलाउने भनेको त्यही आर्मीको गुप्तचर विभाग, नेपालको गुप्तचर विभाग, सिआइबीहरू चलाउने हो। तर उनीहरू यहाँबाट चल्दैन निवराजजी, सब बाहिरैबाट चल्छन्। किनभने म त्यो लेभलसम्म मैले कनेक्सन गरिसकेको छु दक्षिण एसियामा। तपाईँहरूलाई म खुल्याम भन्दैछु कि मेरो पटक पटक दक्षिण भूगोलमा यात्रा भइरहेछ। धेरै कुराहरू आए, जस्तै मणिपुरको बारेमा अस्ति कुरा भयो, कहाँ भयो? गोरखपुरमा भयो क्या। अहिले बल्ल मणिपुरको बारेमा इन्डियन नेताहरू बोलिरहेछन् क्या। मैले जब टिकापुरको केस निकाल्दिएँ गोरखपुरको एउटा कार्यक्रममा कि तपाईँहरूले चन्द्रौटा घटना, टिकापुर र रौटाट घटनामा तपाईँहरूको पिउसो चलाउनु भयो, तर नेपालीहरू त्यो दिन जनयुद्धबाट आएका थिए, तपाईँहरू जस्तो पिपल्स वार ग्रुप र भाकपा माओवादी जस्तो मूर्ख थिएनन्। त्यहाँको नेपालीको लडाइँ अर्कै थियो र तपाईँहरू क्लिक गर्नुभएको थियो, अझै कुलवार होइन कि डाइरेक्ट अर्कोतिर मोडिफाई गर्दै हुनुहुन्थ्यो। तर तपाईँहरूको मान्छे बाबुराम भट्टराई र प्रचण्डलाई चाहिँ कुर्सीको भोग भएर मात्रै तपाईँहरू असफल हुनुभएको। अहिले मणिपुरमा आगो अर्कामा देशमा लाउँदैन त तपाईँहरूकोमा लाग्यो कि लागेन भनेपछि बल्ल एक दुईवटा मिडिया आँट गरेर बोल्नलाई हेर्नुहोस्। उनीहरूको देशमा गएर उनीहरूकै कार्यक्रममा मैले उनीहरूलाई गनाक दिएको छु। तर भाग्यले हाम्रो देशमा तपाईँहरूले चाहिँ अब पार्लियामेन्टमा गेम खेल्दै हुनुहुन्छ, यो पनि धेरै दिन चल्दैन भने क्या। मैले टिकापुरको केसमा त हामीले असफल बनाइसक्यौँ र तपाईँहरूले आफ्नो मान्छे पनि भित्र पारेर निकालिसक्नुभयो नागरिक उन्मुक्ति पार्टी खोलेर र अर्को जनमत पार्टी खोलेर अर्को पहाडियाबाट नेपाली कङ्ग्रेस अर्को कङ्ग्रेस जन्माउने कुरा जो गर्दै हुन्छ सिआइए र रमिलेर, यो पनि अलिक दिनमा मात्रै हो, 84सम्म यसको पर्दाफास हुन्छ। त्यसकारण मणिपुरलाई पहिला गराउनुहोस्, अर्काको देशमा आगो लाउनेहरू आफ्नो देशमा आगो लाग्छ भनिदिएपछि तपाईँको झस्कै त्यहाँको डिप्लोमेटहरू हेर्नुहोस्। त मैले भन्न खोजेको प्रसङ्ग किन जोडेँ भने युवराजजी, हामी यहाँ जति पनि सिस्टमहरू चलिरहेछन्, नाम ठ्याक्कै हाम्रो छ, तलब हाम्रै खाइरहेछन्, राजस्व हामी तिरिरहेछौँ, तर कुनै पनि सिस्टम हाम्रो देश या सिंहदरबार हाम्रो होइन। यो सिंहदरबार नदेखिने पाराले यो बाहिरको हो। त्यसैले त मैले खरो शब्द भनिदिने गरे हुन्छु जहिले पनि।
अर्को एउटा कुरा नि, अस्ति मैले तपाईँहरूकै पुराना नेता होइन, कम्युनिस्ट पार्टीका नेता मोहन
हजुर, नै मोहन चन्द्र अधिकारी एमसी कमरेड,
चन्द्र अधिकारीसँग इन्टरभ्यू लिएको थिएँ।
हजुर एकदमै मैले हेरेँ।
उहाँले दुई तिनवटा कुरा निकै इन्ट्रेस्टिङ भन्नुभयो क्या। एउटा कुरा चाहिँ के भन्नुभयो भने माओवादी जनयुद्ध सुरुवात गर्न राजा ज्ञानेन्द्रले नै 60,000 रुपियाँ दिएका थिए भन्ने कुरा गरे क्या प्रचण्ड र बाबुरामलाई। अनि यो कुरा चाहिँ स्वयं राजा ज्ञानेन्द्रले तपाईँको मोहन चन्द्र अधिकारीलाई भनेको भन्ने कुरा उहाँले उहाँकै मुखारबिन्दुबाट आएको छ यो कुरा कि। अब असत्य कुरा त बोलेन होला होइन,
यो कुरा जो भन्नुभयो नि, यो कुरा मेरै गडफादर कहाँ एकचोटि प्याच्चा कुरा भयो। शिवराज मेरो छिमेकी बुवा पनि त्यही हुनुहुन्थ्यो, त्यही तल बस्नुहुन्थ्यो। यो कुरा धेरै जसो कुराहरू मेरो गडफादर कहाँ धेरै गन्ठन मन्ठन हुन्थे।
अरूले पनि बोले त मैले सुनेको हो, तर मोहन चन्द्रकै मुखबाट मैले पहिलोपटक सुनेँ कि।
यहाँ सुन्नु न, नै मोहन चन्द्रसँगै म जोड्दैछु। यो कुरा चाहिँ चाँडोभन्दा चाँडो काङ्ग्रेसलाई, गिरिजाप्रसाद कोइरालालाई गर्नको लागि र इन्डियालाई फलप खुवाउनको लागि काङ्ग्रेससँग र अर्को कम्युनिस्टहरूसँग जोडिया छ यो कुरा भन्ने दरबारलाई एकदम थाहा हुँदाखेरि र थाहा थियो पनि यी कम्युनिस्ट ओरिजिनल होइनन् भनेर जब चाइनाले भनिसकेपछि यो ट्रङ्गिट अवस्था थियो। र 60,000 रुपियाँ जुन दिने कुरा जुन उहाँले भन्नुभयो, ज्ञानेन्द्र शाहसँग भेटिया थिए। भोट कास्ट हुनुभन्दा अगाडि ज्ञानेन्द्र र धीरेन्द्रसँग भेटघाट भएको थियो बाबुराम भट्टराईको। युवराजजी, मोहन चन्द्र अधिकारीले सत्य भन्नुभएको छ, फेरि
जनयुद्ध सुरु हुनुभन्दा अगाडि बाबुरामको भेटघाट भएको थियो।
भेटघाट भएको थियो। हजुर, किन मार्फत को हुनुहुन्थ्यो, अहिले बित्नुभयो, तत्कालीन मार्फत भेटाउने मार्फत चाहिँ हुनुहुन्थ्यो डाक्टर केशवचन्द्र रायमाझी। त्यसलाई भेट्नुहुन्छ हुँदैन के भन्छन् भनेर मोहन विक्रम सिंह अझै जिउँदैछन्।
भनेपछि माओवादी आन्दोलनलाई मलजल गरेको दरबारले रहेछ भनेपछि त राज संस्था सिद्ध्याएको पनि दरबारले रहेछ त।
होइन, मलजल दरबारले मात्र होइन, मलजल इन्डियाले गर्यो, त्यसको भर्याङ ज्ञानेन्द्र
होइन, दरबारले बिउ नै दरबारले हालिदिएपछि अब मलजल त अरूले गरे के मतलब भयो? बिउ नै उहाँले हालेर रोपेर रहेछ त नि।
बिउ त यस्तो पनि हो, बिउ हजुरको जब बिउ त यहाँ सुन्नुहोस्, यहाँको बिउ सबै दरबार हो खास भन्नुहुन्छ भने, काङ्ग्रेसीहरूको पनि वहीँ हो, कम्युनिस्टहरूको पनि दरबारै हो। हेर्नुहोस्, यो दुई मत छैन।
बिउ
फेरि यहाँ आफूले कम्युनिस्ट भन्ने र काङ्ग्रेसी भन्नेलाई यो केटो अस्ति भर्खरको त्यो कराउँछ नभन्नुहोस्। तपाईँहरूको धेरै राजावादी र काङ्ग्रेसमा रहेका राजावादी, कम्युनिस्टमा रहेका राजावादीको सँग राम्रो लिङ्क हाम्रो भइसकेको छ र तत्कालीन मजाले छन्।
कम्युनिस्टमा पनि राजावादी छन्?
मैले भन्दैछु त टाकपरे तिवारी नभए गोटामे यहाँ धेरै छन् युवराजजी
ए ताक परे कम्युनिस्ट नत्र राजावादी।
राजावादी। भोलि हेर्नुहोला ज्ञानेन्द्र शाहजी कु गर्नुहुन्छ त्यतिखेर तपाईँ हामीले आशै नगरेको मान्छे 2 रुपियाँ डबल चढाएर सरकार म भाग लिन पाउँछु कि पाउँदिनँ चुनावमा भनेर भन्न जाने यिनै हुन्छन्। हेरिराख्नु होला, यसलाई क्लिपमै राख्नुहोस्, रेकर्डमै राख्नु होला युवराजजी। बरु लानु चौधरी नजाला, किन ऊ त्यो जाने जातै होइन, थाहै छैन उसलाई होइन। अर्को एबिसी मगर नजाला, कुनै राई नजाला, तर बाठो फेरि मगर र राई गइहाल्छ। सरकार मौसुक म त हजुरको धेरै ठुलो भक्त नि, म मूलवासी हो नि होइन र सरकार भनिबक्स्यो भनेर चढाउने उही एकचोटि माधव कुमार नेपाल 31 नम्बरमा 32 नम्बरमा रेशम चौधरीको टेन्डर परे जस्तै होला।
ल अर्को कुरा नि, तपाईँको बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर बोल्ने केपी ओलीले 62 सालमा त्यो आन्दोलन दबाउनको लागि चाहिँ राजालाई भेट्नको लागि पोखरा पुगेका थिए भनेर पनि भन्नुभयो क्या मोहन चन्द्र अधिकारीले नै।
हजुर, यस्तो थियो त्यो बेला चाहिँ नै
उनी जनआन्दोलनकै अगेन्स्टमा थिए
सङ्कट चाहिँ निम्तिसकेको थियो र सङ्कट निम्तेर नै यो सम्झौता भएको हो। सङ्कट कसलाई हो, म आउँदैछु, तपाईँकै उसमा आउँदैछु, कहिलेको कुरा गर्दैछु त्यो पनि म भनिदिन्छु। सङ्कट युवराजजी जनयुद्ध टाका दरबारलाई पनि पर्यो, सेनालाई पनि पर्यो, नेपाली काङ्ग्रेस एमाले सबलाई सङ्कट पर्यो, माओवादीले पनि अधिकतम सङ्कट परेको थियो। र त्यो यहाँको सङ्कट जब भएपछि इन्डिया र चाइना अमेरिकनहरूलाई पनि सङ्कट पर्यो, त्यसको लागि एउटा वार्ता भयो। तर दरबारलाई भेट्न जानुभयो पोखरा, जुन कुरा गर्नुभयो एमसी कमरेडले हो, 6 दिनसम्म जब सबै माओवादी ओह्रालिदिएपछि नेकपा माओवादीले त्यो बेला चाहिँ अब कम्युनिस्ट नामै रहँदैन, एउटै कम्युनिस्ट रहन्छ, त्यो नेकपा माओवादी रहन्छ। त्यस कारणले यही बेला हो यिनलाई सब यहाँ ओहिरहेछन्, अब गाउँमा कोही छैन, यही बेला दबाइदिउँ भनेर चाहिँ काङ्ग्रेसले पनि एक झट्का र एमाले एक झट्का राप्रपाको 3 त्रिकोणात्मक चौगात्मक दरबारसहित र सेना एलर्टमा के खबर आउँछ भनेर बसेको हो युवराजजी, सत्य हो यो कुरा।
माओवादी सिद्ध्याउन, त्यसको लागि चाहिँ केपी ओली पोखरा गएका थिए।
हजुर, केपी ओली मात्र होइन, गोप्य रूपमा धेरैजना गएको थिए रातारात तपाईँको गाडी। किन म त रोडमा बसेको थिएँ नि, म त्यहीँ देखिराख्नु भएको छ त मेरो बसाइ होइन, त्यहाँमा त धेरै नेताहरू रातारात रातारात तपाईँको जाने। अनि हाम्रो साथी जस्तै दिदी जेठी सासू जहिले पनि के भन्ने त्यही ड्युटी थियो, इन्चार्ज हुनुहुन्थ्यो। ए कति मर्न लागि नेताहरू बाहिर गएको गइ गर्छन्, गएको गइ गर्छन्, भित्र बाहिर भित्र बाहिर के गर्न लागे यो भनेर भन्नुहुन्थ्यो। किन इन्चार्ज मान्छे जब नाकढुङ्गामा त जतिखेर अन ड्युटीमा रहनु पर्यो। कति बेला हामीले बच्चा हेरिदिएको, उहाँको बच्चा रात दिन खुवाएर हामी राखिदिएको। हेर्नुहोस्, यो कुरा सत्य हो।
सुनको मालिक चाहिँ अहिलेसम्म पक्राउ परेन।
यो बर सस्पेन्डमा राखेका छन्, तर हामीले भन्न खोजेको त लगभग लगभग पत्ता लगाइसकेका हो। यसलाई चाहिँ छलछाम मात्रै गर्न खोजिएछ। किन भन्दाखेरि तपाईँको धेरैजनाले धेरै कुरा भनिसक्नु भएको छ, तर मेरो आकार र यत्रो दिनको सबै विश्लेषकहरूको कुरा सुन्दा यहाँ चाहिँ सुन एकदम सेटिङमा पास भएको छ।
र धनी
यो सेटिङ कसको भन्ने कुरा चाहिँ प्रमुख रह्यो क्या?
नै सेटिङ त जसको सरकार छ त्यसै सेटिङ हुन्छ त, उसैको सेटिङ हुन्छ नि।
सेटिङ कसको हो? जसको सरकार छ उसैको हो। त्यसो भए त एमाले
ऊ राज्यसँग एप्रोच नराखिकन, सरकारसँग एप्रोच नराखिकन, उसको एक्सेस नभइकन त यो सबै तपाईँको सप्लाई नै हुँदैन युवराजजी। त्यस कारणले गर्दाखेरि धनी पत्ता लागेन जहाँसम्म यहाँले भन्नुभयो, मैले 2-3 दिन तपाईँ हाम्रो अघिल्लो एपिसोड अन्तर्वार्तापछि मैले लगातार धेरैजनाको विश्लेषण, धेरैजनाहरूको अन्तर्वार्ताहरू हेरेँ। त्यो सुन एक्ज्याक्टली नेकपा माओवादी, काङ्ग्रेस र तपाईँको जो काठमाडौँमा मारेहरूको जसको ठुलो वर्चस्व छ उनीहरूकै हो। योभन्दा अर्को दायाँ बायाँ मान्छेको हुँदै होइन। सामान्यतया नेपाली यो काम गर्दै गर्दैन, गर्न उसको अहिलेको आर्थिक स्थितिले गर्दाखेरि भ्याउन पनि भ्याउँदैन युवराजजी। हेर्नुहोस्, अझै भन्नुपर्दा कुरा कहाँसम्म आयो भने दीपक मल्होत्राजी रोएको हामीले देख्यौँ। हुन त घरिघरि ओह्रालो आयो मृग लखेटे चाहिँ हुन्ला छ होइन, तर उहाँले 30 वर्षसम्म सुरक्षामा समेत ठ्याक्कपट्टा हानेका दीपक मल्होत्राले अहिले उहाँको नहोला, तर उहाँको संलग्नतामा, सरकारको संलग्नतामा यो भएको हो। किनभने उहाँहरूको मारेहरूको सबैमा हङकङमा तपाईँको अफिस खोलेको कुराहरू सबै मिडियाले एक्सपोज पनि गरिसके र हो रहेछ। किन हो रहेछ म तपाईँलाई भन्छु, जो हङकङको 2059 सालमा जो मेरो भेट भएको थियो, त्यहाँ तत्कालीन त्यतिखेर हङकङको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अहिले टोटल परिवार हङकङमै घरसर किनेर बसिसक्नु भएको छ, सिन्धुपाल्चोकको उहाँ। उहाँले भन्नुहुन्छ चौलागाईजीले कि यहाँ ठुल्ठुला खरिद्ने, जसरी धान खरिदिन्छ अथवा केही खरिद्नको लागि दोकान थापिन्छ त्यसरी छ चौधरीजी,
सुन खरिद त त्यहाँ त खुलेआम हुन्छ भन्ने कुरा, ठुल्ठुला ट्रेडिङहरू छन्, जति जति बेचे पनि अझ ट्याक्स पनि लिँदैन भन्ने कुरा पो आयो त।
खुलेआम हुन्छ। हजुर हो, होइन ट्याक्स त लिन्छ तर नर्मल लिन्छ भन्ने भयो। त्यो ट्याक्स चाहिँ एकदम चाइना सरकारले नर्मल लिन्छ। अब छलीछाम त भइहाल्छ, किनभने अर्को गभर्मेन्ट चलिरहेछ तपाईँको, अर्को टाइपको गभर्मेन्ट चल्छ हङकङमा होइन र, दुई चिन नीतिमा उनीहरू रन गरिरहेको र तत्कालीन तपाईँको ब्रिटिसहरू छोडेर गएको कारणले गर्दाखेरि ब्रिटिस बेलायती कानुन नै रन गर्ने त्यहाँको परम्परा छ। त्यस कारणले यहाँले जे भन्नुभयो ट्याक्स लिँदैन, लिन्छ तर केही मात्र एकदम न्यून, जो चाइना सरकारले जति लाउनु पर्ने ट्याक्स त्यति ट्याक्स लाउँदैन त्यहाँ। हेर्नुहोस्
अब एउटा कुरा नि, अर्थमन्त्रीको नाम आइरहेछ क्या कता कताबाट, काङ्ग्रेसकै सांसद माननीयहरूले चाहिँ अर्थमन्त्रीको नाम जोडिरहेका छन्, प्रकाश शरण महतको।
होइन युवराजजी,
अर्थमन्त्री यसमा संलग्न हो? अर्थमन्त्री र गृहमन्त्रीको
अध्यागमनको प्रमुखदेखि लिएर सुरक्षाको प्रमुखदेखि लिएर राजस्व विभागको प्रमुखदेखि लिएर तपाईँको अर्थमन्त्री के अरे तपाईँको प्रचण्डको छोरीको नजिक, सेक्युरिटीको नजिक, यो सबै कुरा देखाइरहेछ। उहाँका कर्मचारीले हामीलाई तपाईँको अरू अरू मिडियाले पनि भाइरल गरिराख्नु भएको छ। हामी पनि गोप्य रूपमा त्यहाँ लिङ्क अफ कन्डक्टमा छौँ कि हो के भनेर सबै यही सात दलभित्रका र सेक्युरिटी डिपार्टसँग एक्सेस र तपाईँको एप्रोच भएका व्यक्ति मात्रै त्यहाँ पत्ता लागिरहेछ। त्यस कारणले गर्दाखेरि यसमा दुई मत छैन। यो त के हो भन्न 500-600 किलो त्यो दिनको समयमा 500-600 किलो र 22औं पटकमा 6000 भन्दा माथि किलो सुन व्यवस्थापन गरिसकेर प्रहरीले पनि काम गरे जस्तो देखिने, त्यहाँको कर्मचारीले काम गरे जस्तो देखिने, अनि गृहमन्त्रीले पनि काम गरे जस्तो देखाउनलाई मात्रै नौटङ्की र ढोङ मात्रै गरेका हुन्, अरू केही पनि होइन।
मतलब गृहमन्त्रीले पनि नौटङ्की गरिरहेछन्, कसरी कसरी भन्न सकिन्छ होइन?
नै म त एक रत्ती विश्वास छैन।
अहिले त म जसलाई भए पनि कोट भए पनि टार भए पनि छोड्दिनँ भन्नुभएको छ। आज कार्टुनै आएको थियो तपाईँको बा के भन्छ बालकोटका बाले कोट समातेको, कोटमा अड्केको होइन, कार्टुनै आएको थियो।
नै त मैले हो नै दुइटैले एउटै कुरा भनिराख्नु भएको छ। प्रधानमन्त्रीजीले पनि गृहमन्त्रीजीले पनि हामी कसैले छोड्दैनौँ भ्रष्टाचारको नाउँमा भन्नुभएको छ। भ्रष्टाचारको नाउँमा नछोड्ने भए आज 6000 भन्दा माथि किलो सुन र यत्रो ललिता निवासको काण्डलाई डाइभर्ट गर्नको लागि यो सब हर्कन्दा एउटा गरेका हुन्। हेर्नुहोस् है, किनभने यहाँ एउटा एकदम राज्य एउटा ठुलो इस्यु हुन्छ, मुद्दा हुन्छ, त्यो मुद्दालाई डाइभर्ट गर्नको लागि यस्तो अर्को फरक मुद्दा यस्तै ठुलो घटाउने नेपालको चलन छ। अहिले मात्र होइन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि, बिचमा तपाईँको मनमोहन हुँदाखेरि पनि झन्डै एउटा केस घटाइदिएको थियो। त्यस्तै गरी अब लगत्तै त्यसरी लहरै माधव कुमार नेपाल, झलनाथ, केपी ओली हुँदा यस्ता धेरैवटा केसहरू घटिया छन्, पटक पटक 6-5 चोटि भइसक्नुभयो शेरबहादुर देउवाजी, उहाँको पालामा त कति घटिया छ कति घटिया छ यस्ता घटनाहरू। त्यस कारणले गर्दाखेरि यो छोड्दै छोड्दिनँ छोड्दै छोड्दिनँ भन्नुहुन्छ भने म पहिला भन्छु, पहिला तपाईँको नजिक एक्सेसमा रहनुभएका कार्यकर्ता र तपाईँको स्वकीय सचिव र तपाईँको मन्त्रालयको मातहत रहेको कर्मचारीलाई पहिला नछोड्ने सफाइ अभियान गर्नुहोस् त गृहमन्त्रीज्यू, हो ल गर्नुहोस् त।
गृहमन्त्रीको
तपाईँको कति दिन त्यसपछि काउन्टिङ डे हुन्छ कि हुँदैन?
कि उनीहरूको पनि मिलेमतो छ यसमा?
मिलोमट्टो नभइकन रोडमा आएर किन समातिन्छ युवराजजी? तपाईँ हामीले जहाँ हेर्नुपर्ने, जहाँ देखिनुपर्ने, जहाँ समातिनुपर्ने नसमातिकन तपाईँको ट्याक्सीमा आएर यहाँ समातिन्छ एयरपोर्टभन्दा बाहिर। त्यसकारण यो बेफजुलका कुरा हुन्। मैले अरू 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 उसको पनि हेरेँ अन्तर्वार्ताहरू, सरकारी कर्मचारी, रिटायर भएका कर्मचारीहरूको पनि, ती पनि टोर मटोर र बचाउने सरकारले कर्मचारीलाई बढ्ने भइसकेछ नहुनको निम्ति टोर मटोर गरेको मैले अन्तर्वार्ताहरू देखिरहेको छु हेर्नु। त्यसकारण म 3 करोड नेपाली जनतालाई भन्छु एउटा पनि नपत्याउनुहोस्, किनभने टोटल रूपमा यो देश फेलर र भ्रष्टमा 90 होइन कि 110 ओभर 200% सम्म यो देश भ्रष्ट लिप्त छ। जबसम्म तपाईँ हामीले यिनलाई बहिष्कार गर्ने, सिधै तपाईँको कानुन हातमा लिने होइन कि डिप्लोमेटिकली यिनलाई जहाँसम्म ट्रिट गर्ने अन्तिम अवस्था यो आउने दिन त मैले देखिरहेको छु, यो त एकदम अवश्य सम्भावित छ युवराजजी। तर यो कसको हो कसको हो भन्नुभयो, यो राज्य संरक्षित यहीँका विगत ठुल्ठुला टस्करहरूकै सुन हो, जो औँलामा गनिने व्यक्ति छन्, जो न्यु रोडभित्र चलाइरहेछन्, अन्य देशमा पनि चलाइरहेछन्, तिनको हो। र स्पेसल यो माओवादी नेतृत्व भएको कारणले गर्दाखेरि र जो जो मिलेछन् दलहरू, 7 दलहरू, उनीहरूकै सुन हो, सिधा कुरा हो यो। हेर्नुहोस्
माओवादी पनि संलग्न छ यसमा।
एकदम छ। उनीहरूको तपाईँको यस्तो पनि छ कतिपय कुरामा तपाईँले माओवादीतिर कोट गरिहालेँ मैले पनि, यहाँले पनि प्रश्न गर्नुभयो, यस्ता यस्ता सुनहरू छन्, यस्ता यस्ता लुटिएका सम्पत्तिहरू छन् युवराजजी, अझसम्म ती गोप्य राखेर स्टेप वाइज त्यसलाई लिगलाइज गर्ने प्रक्रिया सुरु गरेका छन् के।
सुन्नु न, गृह
हेर्नुहोस् अहिले पनि छ,
अहिले पनि त्यति बेला लुटेको सुन अहिलेसम्म पनि छ।
किन नहुनु? एकैचोटि त तपाईँको त्यसलाई उ गर्न सक्दैनन् नि, स्टेप वाइज गरिरहेछन् ताकि कसैले शङ्कै नगरोस् अथवा उनीहरूको आफ्नो पेटेन्ट मान्छे होस् जो राज्यसँग एउटा सामान्यतया अहिले सुन व्यापारीले उसको अन्डरमा अधिकतम त होइन, यहाँ मैले देखेको जस्तै जिल्ला जिल्ला लेभलका सुन पसलेहरूले अधिकतम मैले हैसियत देखेको किन्न सक्ने भनेको 1 देखि 2 किलो, बडो मुस्किलले। हाम्रा नातादार पनि धेरै छन् यो लाइनमा र अब म त त्यतैको छोरी लिएको कारणले गर्दा झन् मेरो त नजिक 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 सबै कुरा छ होइन। बडा मुस्किलले भन्छन् ओहो 2 किलो सुन, अब अर्को घरै फलानेलाई राख्नु पर्यो, फलानेको कतिसम्म भएको छ। म तपाईँलाई भन्छु यो लाइन काम गर्ने शुद्ध गहना बनाउनेहरूको नाटा गोटाको समेत घर ब्याङ्कमा बन्दकी छ युवराजजी। त्यति बडो मुस्किलले किन्छन् यहाँको व्यापारीले जिल्लाभन्दा काठमाडौँभन्दा बाहिरका। किन यहाँ त 70-75 हजार रुपियाँ 80 हजार रुपियाँ के अरे सरी लाखको किलोको छ नि त, तर बेच्दाखेरि तपाईँको करोडभन्दा माथि बेच्ने कारणले गर्दाखेरि सहज रूपमा घर बन्दकी राखेर तपाईँको 1 किलो 2 किलो सुन किन्छन्। हेर्नुहोस्, अनि यो यति धेरै सुन आउँदा अनि यो तिनको एक्सेसको कुरा हो र तिनको एप्रोचको कुरा हो र राज्यसँग युवराजजी?
नेपालमै खपत हुन्छ यति धेरै सुन?
होइन, नेपालमा कम हुँदो रहेछ। अधिकतम यो खपत हुने भनेको तपाईँको इन्डियै रहेछ, किन ठुलो जनसङ्ख्या छ,
अनि इन्डिया चाहिँ कसरी लान्छन् त? यहाँ पनि त तपाईँको सुन बोकेर त हिँड्न पाइँदैन, यिनीहरूले त जफत गर्छन्।
खुल्ला नाका।
अब 50-60 हजार एउटा गरिब जनताले 50-60 हजार कहाँबाट मागेर ल्याए पनि स्रोत नखुलेको रकमसहित पक्राउ भन्छ नेपालको प्रहरीले।
नै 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 युवराजजी, एकाध एकाधमा त्यो हर हिसाब नमिल्दा हो।
सुन्नु सुन्नु नेपालको प्रहरीले स्रोत नखुलेको रकम 50,000 सहित पक्राउ भन्छ। अनि 500 केजी सुन बोकेर जाँदा, 100 केजी सुन बोकेर जाँदा चाहिँ अनि नेपालको प्रहरी के हेरेर बस्छ?
ओ हजुर, त्यो त केरै त हेर्छन्, पाके हो कि काँचो केरै हेर्ने हो यिनीहरूले। किन भन्दाखेरि स्रोत नखुलेको भन्नु एक, अर्को कुरा तपाईँको सयौँ केजी सुन सप्लाई हुन्छ।
होइन भने मेरो साथीलाई बनेपामा 50,000 रुपियाँ खल्तीमा थियो, 50,000 रुपियाँ तपाईँको के भएछ भने गुन्डा लागेछन् पछाडि, यसो 50,000 छ भने लुट्नको लागि बसभित्रै तपाईँको समात्न थालेछन्।
हजुर
उसले त्यहीँबाट प्रहरीलाई फोन गर्यो, प्रहरी कहाँ गयो चौकीमा, प्रहरीले उल्टै स्रोत नखुलेको रकम भनेर उसलाई थुनिदियो।
हजुर, बस त्यही बार के अरे काभ्रे भन्ज्याङको प्रहरीको कामै त्यही हो हुने। तपाईँको के अरे अब म उतैको ज्वाइँ हो, उतै ससुराली छ। अधिकतम यो काण्ड हुने काभ्रेको कुरा उठाउनु भयो, ढुलीखेलदेखि जहाँ मयुर बस लाग्छ त्यहाँदेखि र तपाईँको भकुन्धे बेसीको बिचमा हो यो काण्ड हुने। अब म तपाईँलाई भनौँ, यहाँले 50,000 मात्रै भन्नुभयो, अहिले के कानुन ल्याइदियो भने 1 लाखभन्दा माथि यदि खल्तीमा भेटेको खण्डमा त्यो चाहिँ अवैध ठहरिनेछ भनेर तपाईँको कानुन ल्याइदियो। यो के हो त भन्दाखेरि तल्लो लेभल जनतासँग पैसा एकदम कन्ज्युम गरिदिनको लागि र सर्टेन एमाउन्ट मात्रै बोक्नको लागि नीति आलम्बन गर्यो, तर ठुल्ठुलालाई यो कुरा नीति लागू हुँदैन युवराजजी, यो लाग्नेवालै छैन।
त्यही त सुन चाहिँ कसरी बोकेर लाँदो रहेछन् लानु सर? तपाईँ त इन्डिया गएकोकै हुनुहुन्छ कि अलिअलि बोकेर लानुहुन्छ?
नै अब यहाँले बडा गहिरो कुरा गरिदिनु भयो। म सुनको लागि त गएँ होइन, म होइन अन्य नै शैक्षिक डिप्लोमेटिक र केही व्यवहारिक कुराले म गएको थिएँ।
होइन, त्यही पनि गइरहनुहुन्छ, केही त मेसो पाउनुभयो होला होइन? केही त
त्यहाँ सुनको एक अक्सर जस्तै सुनको एक दुईवटा मैले ट्रेकहरू, ट्राफिकिङहरू, गोल्ड ट्राफिकिङहरूको मैले लाइनको मान्छेहरूसँग सोधेँ। जस्तै नेपालमा के जान्छ, मानव एकछिनलाई नेपालमा के जान्छ, नेपालमा त के जान्छ इन्डियामा, त्यसमा घुसाएर त्यसमा बनाएर लाने हो। जस्तै एकचोटि के भयो भने तपाईँको यो ब्याग यति धेरै आयातित भयो तपाईँको बाहिरबाट, किन आयात भएर रहेछ त भन्दाखेरि हामी ब्यागको छेउछेउमा रो बनाएर तपाईँको स्या मसिनो टार बनाएर त्यसमा हालेर ल्याउने, त्यसपछि त्यो ब्याग काट्ने, धराधर काट्ने। हेर्नुहोस्
ए एक ताका त तपाईँको नेपालमा चाहिने भन्दा बेसी छाता इम्पोर्ट भएको थियो भन्छ।
हो, छाता पनि इम्पोर्ट भएको थियो, किन भित्र खोक्रो हुन्छ छातामा, हेर्नुहोस् है।
ए ए ल बल्ल कुरा भयो। अहिले ब्रेक सु तपाईँको जब कि नेपालमा तपाईँको चाइनिज बाइक चल्दैन, सबै भारतीय बाइक चल्छन्, ब्रेक सु सबै भारतबाटै आउँछ।
अहिले ब्रेक सु के, हजुर सब भारतीय बाइक चल्छ नै, त्यो त ब्रेक सु चाइना लग्यो, चाइनाबाट ब्रेक सुमा ल्याइयो। हेर्नुहोस्, जस्तै प्रहरीले छापा मार्दाखेरि तपाईँको सबभन्दा ठुलो मेसिन भेटियो, त्यो पनि चाइनिजको हो भन्छ होइन र। अनि त्यसपछि ब्रेक सु कतिवटा ब्रेक सु खोलेको भेटायो अरे, अनि त्यो ब्रेक सु खोलिएको थियो भने के त्यो भन्सारमा के कर्मचारी छैनन्?
मान्छेहरूले कस्तो खालको डाउट गर्न थाल्यो भने त्यो 100 केजी सुन समातेको साँच्चीकै 100 केजी मात्रै समातिएको हो त भन्ने डाउट गर्न थाले एउटा, यो 100 केजी मात्रै समातिएको हो त, त्यो होइन।
नै नै युवराज, यो त हर हिसाब देखाउनलाई मात्रै हो यो।
अर्को गोदाममा चाहिँ तपाईँको 700 कति केजी सुन चाहिँ तपाईँको निकालिएको भेटियो भन्यो। त्यो निकालिएको भेटियो चाहिँ कसरी उसले पायो हुन त क्यालकुलेसन गर्यो होला के के होइन, तर त्यो गोदाममा एउटा टुक्रा पनि सुन फेरि सरकारले भेटेन।
हजुर
यो अचम्म अचम्म भयो कि
भेटेन होइन। यी हेर्नुहोस्, जनतालाई झुक्क्याउने काम धेरै काममा गरेपछि एक दुईवटा काम गरेको देखाएको मात्रै हो गृह मन्त्रालय र सुरक्षाकर्मीले, पुलिस प्रहरी प्रशासनले र राजस्वको अनुसन्धानका कर्मचारीले। यो तपाईँको यथार्थमा योभन्दा अगाडि कत्रा कत्रा सुन केसहरू भए अथवा गोप्य रूपमा सुनहरू आए, यसको लेखाजोखा छैन। यो चाहिँ जब एकदम हाकाहाकी भिर्यो र बढी मात्रा तपाईँको मिडियाकरण हुन लाग्यो, सरकारको अब काम गराए के गर्यो त बढी हल्ला भयो भन्नको खातिर, देखाउनको खातिरलाई यो 100 केजी सुन मात्रै देखाएको हो। यो केही पनि होइन। 6000 भन्दा माथि किलो सुन आइपुगेको छ यहाँ, अनि 100 केजी के हो जाब
6000 भन्दा माथि
माथि
1900 केजी त त्यही ब्रेक सुको नाममा ल्यायो भन्छन् होइन।
होइन। ब्रेक सु त अहिले 100 केजी समातेर ब्रेक सुको नाउँमा आयो युवराजजी। त्योभन्दा अगाडि त तपाईँको अक्सर यो देशमा इम्पोर्ट किन हुन्छ? कुनै पनि चिज भारी मात्रामा नेपालमा इम्पोर्ट भयो भने तपाईँ हामी सहजै आग्रह गरौँ कि त्यहाँ सस्तोले होइन, केही न केही कुरा छ त्यहाँभित्र भन्ने बुझ्नुहोस्। किन नेपालमा अधिकतम एकचोटि के भयो भने ब्यागै सस्तो भयो क्या नेपालमा। किन ब्याग सस्तो भयो, किन ओरिजिनल र नक्कलीका कुरा आयो भन्दाखेरि तपाईँको ती के गरिए रहेछ भने किन घरेलु उत्पादन हो भनियो भनेर मैले त ब्याग किन्ने क्रममा कम्पेयर गरेर सोद्धाखेरि पसले के भने हजुर खै के हो, बन्न त्यो बाहिरै हो, मेटेरियल चाहिँ बाहिर हो, अनि फेरि यसलाई सिलाएर अब अलिअलि त्यो भन्सारमा चाहिँ के के गरेर जफत गरेर चाहिँ सस्तोमा आएको हो, अनि हेर्नु नै यो नेपालमा सिलेको हो भन्थ्यो। भरे त्यही सबै ब्यागको रोमा बनाएर तपाईँको सुन आउने रहेछ।
होइन सुन्न, गृहमन्त्रीले यदि साँच्चीकै तपाईँको यो सुनको मालिक पक्रिन खोजेको भए नि त्यो दिन भरियालाई मात्रै समात्थ्यो होला नि त, अथवा हुन्न तपाईँको त्यो गोदाममा छापा चाहिँ 7 दिन पछाडि हान्ने होइन, भन्सारको कर्मचारीलाई चाहिँ तपाईँको निलम्बन मात्रै गर्ने, त्यो भन्सारको त्यो के अधिकृतलाई च्याप्प समातेर 2 करोड हान्यो भने त उसले पुटु पुटु बोल्न थाल्छ भन्छन् कि, अब त्यति पनि गर्दैनन्।
हजुर नै यहाँ सुन्नु न, हजुर हजुर नै नै
यहाँ त मालिक जोगाउने मात्रै चलखेल भयो भन्छन्।
यहाँ सुन्नुहोस् न, के समातिने भए के वहीँ समातिने थिएन? अस्ति म फ्लाइटमा जानलाई सिमरा जानु थियो, मेरो नेल कटर पनि त्यहीँ छुट्यो, रेजर पनि दाढी काट्ने त्यहीँ छुट्यो, कान कोट्याउने थियो तपाईँको पिन त्यो पनि छुट्यो, सबै लग्यो।
रेजर
अनि अब यो बेल्ट भनेको तपाईँको प्लास्टिक छ, चाइनिज बेल्ट हो होइन, नाइलनले भएको छ, यसलाई केही पनि असर गर्दैन। त्यो पनि निकालेर ट्रेमा राखेर जब हेर्दै लानुपर्छ, स्क्यान गर्छ भने त्यो सुन स्क्यान हुँदैन न युवराजजी। कस्तो कुरा गरेका यिनीहरूले, कसरी छारो हान्न खोजे, अझै पनि लाटै छन्। पहिलाकै पारमा नेपाली जनतालाई भेडा बाख्रा चाहिँ सम्झिने र किनबेच गर्न सकिन्छ भन्ठान्छन् कि क्या हो यिनीहरू? कस्ता कस्ता मान्छे तपाईँको लोकसेवा लडेर फेल भएर कत्र कत्र बिजनेसमा लागेका हामी मान्छे भेटाएको छौँ युवराजजी। लोकसेवामा कर्मचारीभन्दा चलाक चलाक मान्छे छन्।
है, सुन 100 केजी नै समातेको हो त सर भने
100 केजी देखाएको यो नौटङ्की गरेको मात्रै, यसो गरे जस्तो नेपाल प्रहरी के अरे गृहमन्त्री कर्मचारी राजस्व विभागको यो सब नौटङ्की गरेको हो। हेर्नुहोस्, यो हुँदै होइन। किनभने लाहानु चौधरीले यहाँको प्रधानमन्त्री गृहमन्त्रीको हकिकत ब्याकग्राउन्ड थाहा पाउँछ क्या। त्यसकारण म चाहिँ पट्याउँदैन कि युवराजजी, किनभने म सबै ठाउँमा लिङ्क गरिसकेको मान्छे र कुनै पनि घटना कसरी हुन्छ भनेर प्रत्यक्ष गएर त्यहाँ गोप्य रूपमा सर्च गरेर आइदिने मान्छे हो त म। एकछिन भए पनि तपाईँको गएर हेर्ने मान्छे हो नि। अब अहिले नाकाको कुरा गर्नुहुन्छ भने मलाई सोध्नुहोस् नाकाको कुरा, एक एक नाकाको हकिकत कुरा म भनिदिन्छु। किनभने म प्रत्यक्ष 3-4 दिन, अब केही दिनमा म फेरि दिल्लीसम्मको मेरो यात्रा छ, जबकि मैले सबै नाकामा फरक फरक नाकाबाट म गइरहेको छु। किनभने त्यो नाकामा के छ, यो नाकामा के छ। जस्तै अस्ति युपी नाका गएँ, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र काठमाडौँको 3 नम्बर प्रदेशको नाका प्रयोग गरेँ। अस्ति आउने बेला तपाईँको मधेस प्रदेशको नाका प्रयोग गरियो। के हुँदो रहेछ? अब 1 नम्बर प्रदेशको कोशी प्रदेशको मात्रै नाका मैले प्रयोग गर्न बाँकी छ, किनकि मैले त्यो हेर्नको लागि। त्यस कारणले भोलि नाकाको कुरा आयो भने लाहानु चौधरीसँग गलत भन्यो नभन्नु होला कर्मचारी दाजुभाइ दिदीबहिनी, किनभने धेरैजनासँग मैले भेटिसकेको छु भन्सार विभागमा पनि कि हो के यो ट्रान्जिट यो भनेर। त्यस कारणले यो मामला पनि युवराजजी हुँदै होइन, हुँदै होइन। यो 100 केजी देखाइदिएर यो चाहिँ ठुल्ठुला केसलाई डाइभर्ट गर्न मात्रै खोजिएको हो।
डाइभर्ट गर्न खोजेको मात्रै हो।
हजुर,
अब अस्तिको अन्तर्वार्तामा तपाईँले कुनै पनि गृहमन्त्री चोखो छैनन् है सुन प्रकरणमा भन्नुभएको भयो।
छैन छैन।
अब ऊ वामदेव गौतम त मलाई नचाहिँदो आरोप लगाउने भनेर अस्ति उफ्रिनु भयो त।
अनि उफ्रेर तपाईँको त्यो बेलाको कर्मचारीलाई इन्टरभ्यूमा ल्याइदियो भने के गर्नुहुन्छ?
फेसबुक
त्यो बेला उहाँको कार्यकालमा काम गरेको कर्मचारी त कोही रिटायर हुनुभएको छ, कोही त हुनुभएको छैन, हुनुहुन्छ नि। उहाँहरूलाई ल्याएर तपाईँको क्यामेरा अगाडि राखिदियो भने के भन्नुहुन्छ त्यो दिन? हो, एउटा कुरा जबरजस्त रूपमा जो कुरा रमेश खरेलजी र उहाँको आन्तरिक जो द्वन्द्व मच्यो, अब त्यसमा आन्तरिक द्वन्द्व स्वाभाविक मच्छ। नेता र कर्मचारी, नेता र तपाईँको सुरक्षाकर्मी बिच काहीँ न काहीँ कन्ट्राडिक्सन हुन्छ। कुन लेगेसीबाट, कुन फर्मुलाबाट, कुन पार्टीको विद्यार्थीको युनियनको भएर तपाईँको पढ्या हुँदो रहेछ क्याम्पसमा, त्यो अनुसारको आफ्नो आफ्नो भ्यू हुन्छ ठ्याक्क। अनि तपाईँको फुली लाउने बेला काम गराइमा चाहिँ उसले आफ्नो सुरक्षाकर्मी होइन कि नेपालको कर्मचारी होइन कि ऊ म यो पार्टीको नेताले यसरी म थिएँ नि, म युनियनमा म यो काम गर्नुपर्छ भने गर्न लाग्दाखेरि कन्ट्राडिक्सन हुन्छ। हो, त्यो कन्ट्राडिक्सन अन्तर्गत तपाईँको अहिले रमेश खरेलजी र के अरे अग्रज कमरेड,
रमेश खरेल मार्नै गएका हुन् त वामदेव गौतमलाई रिभल्भर बोकेर।
यहाँ सुन्नुहोस्, अब मार्न त हेर्नुहोस्, उतिखेरै मार्न के सक्थे वामदेव जस्तालाई। ऊ आफै तपाईँको गिरिजाप्रसाद कोइरालाको बेला के अरे एकचोटि नेकपा एमाले फुट्टाखेरि गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको लाल सेना दिउँसै परेड खेलाइदिने मान्छे आजको दिनसम्म दिउँसै परेड खेलाए कि त माओवादीले कि त माधव के अरे सरी वामदेव गौतमजीले, बाँकी कसैले खेलाएन। अनि त्यस्तो त्यस्तो लाल सेना गठन गर्ने मान्छेलाई रमेश खरेल जानुभयो होला, तर हान्ने त उहाँको पनि आँट थिएन होला, किनभने ऊ एउटा कर्मचारी, एउटा कन्ट्रोल हो, एउटा अफसर जुनियर या हाई अफसर हुनुको नाताले कन्ट्रोलको लागि उहाँको चेन अफ कमान्डलाई चाहिँ समातेको केही त गर्नुभयो होला, त्यो त्यति चाहिँ गर्नुभयो होला रमेश खरेलजीले।
रमेश खरेलको रिभल्भर त्यो उसबाट निस्किए पछाडि रोकिँदैन भन्नुभएको थियो उहाँले, त्यो सब गलत कुरा हो भन्ने हुनुहुन्छ।
यस्तो हो, हुन त हेर्नुहोस् है, रमेश खरेल मात्रै होइन, यो आइजिपी जो हुनुहुन्छ तपाईँको सर्वेन्द्रनाथ खनाल, नवराज सिलवाल, यो तिनवटा खुराफाटी हुन्जेलसम्म यहाँको गुन्डागर्दी, यहाँको राजनीतिक माहौल धेरै टाटे राज्य हेर्नुहोस्। र यी तिनटै पात्र मधेस विरोधी र कालो अनुहार देख्यो कि अझै बोर्डरको भन्यो कि यिनीहरूले चाहिँ यो गलतै हो भन्ने एक किसिमको यिनीहरूको ह्याङ थियो, अझै पनि छ कतै ह्याङ यिनीहरूमा। र अनि मधेसमै गएर चुनाव लड्ने, अनि यी नखुइले को खुइलिन्छन् हेर्नुहोस् है, सिधा कुरा, सिधा कुरा।
अनि मधेसमै गएर फेरि चुनाव लड्ने।
अर्को मधेस जो लड्छ, जो बोर्डरसँग जोडिएको नेता हुन्छ त्यो अक्सर 2 नम्बर हुँदैन, तर वारिपारी कनेक्सन चाहिँ हुन्छ हेर्नुहोस्, किनभने बोर्डर संवेदनशील हुन्छ। त्यो कुरा नेपाल प्रहरीलाई पनि थाहा छ, सशस्त्रहरूलाई पनि थाहा छ, नेपाल आर्मीलाई पनि थाहा छ, कर्मचारीज्यूहरूलाई पनि थाहा छ, नेताहरूलाई पनि थाहा छ, आम पब्लिकलाई पनि थाहा छ कि सेन्सिटिभ हुन्छ, बहुत संवेदनशील जिल्ला परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसको जिल्ला यहीँ पर्यो, यसले 2 नम्बरी गर्छ भनेर जुन काठमाडौँको जुन यहाँको हाउगुजी जो बोकेर जाने प्रवृत्ति थियो दुईटा पात्रमा, नवराज सिलवाल र तपाईँको सर्वेनाथ खनाल र रमेश खरेलमा, यो हाउगुजी गएको थिएन, तर धक्का खाए तिनैबाट हेर्नुहोस्। त्यसको वेदना पनि कहिलेकाहीँ व्यक्त गर्ने गर्छन्। यदि तपाईँहरूले मार्नु थियो र कन्ट्रोल गर्नु थियो भने अपराध, अब के मिडियामा त्यो कराउनुहुन्छ? जुन दिन फुली लाउनु भएको थियो त जिउ हजुरियामा गयो तपाईँहरूको जिन्दगी,
रमेश खरेलको त गएन होला, उनले पनि जिउ हजुरी गरेर
किन नजान्नु हो? लास्टमा एआइजी बन्ने क्रममा उहाँले चाहिँ त्यो बेला चाहिँ तपाईँको गर्नु भएन, यो कुरा फेरि सत्य उहाँको मामलामा।
उहाँले त
एआइजी बन्ने क्रममा आफूभन्दा जुनियर मान्छे बनेपछि त्यो त लाहानु चौधरीले पनि जेबियर बोलाउँदा म पनि नगएकै हो नि पढाउन, किन भन्दाखेरि आफूभन्दा जुनियरहरू सिनियर भइसक्छन्, तिनको अन्डरमा काम गर्न गाह्रै हुन्छ युवराजजी। त्यो मामलामा चाहिँ रमेश खरेलजीलाई हो एउटा झट्का चाहिँ छ एआइजी बन्ने क्रममा आफूभन्दा जुनियरको अफसर सिनियरमा बर्व हुँदाखेरि उहाँलाई काहीँ न काहीँ बिचरा धक्का पुग्यो र उहाँ त्यो दिन चाहिँ जिउ हजुरिया गर्न छोड्नु, बाँकी त जिउ हजुरियामा गयो त सबै अफसरहरूको।
एउटा भिडियो आएको थियो क्या, त्यो भिडियो चाहिँ कतिले अब होइन फेक पनि भनिरहेछन्।
हजुर हजुर
तपाईँको इन्डियामा स्कुटरको त्यो के भन्छ त्यसलाई, ट्युबभित्र सुनै सुन मात्रै छ, सुनै सुनको लाप्का बनाएर लगाएछ, त्यसरी लाँदो रहेछन् कि कसरी लान्छन् सुन चाहिँ?
हजुर हजुर नै यो त गलत हो। सुनै सुनको त्यो ट्युबभित्र सुन हाल्न चाहिँ भ्याउलान्, तर बडा दिमाग पुर्याएर बहुत महँगो एक्सपेन्सिभ ऊ बन्ला हेर्नुहोस् होइन। तर त्यसरी ल्याउनै सक्दैन। म तपाईँलाई सिधा साठ कुरा गरिदिन्छु युवराजजी, बोर्डरमा मिलेन भने बल्ल समातिने हो कि यो कुरा, जब हर हिसाब किताबमा मिल्दैन समातिने हो।
होइन होइन, यहाँ त त्यो त हाम्रो
म यहाँलाई भनिदिन्छु, डिआइजी, यहाँ सुन्नुहोस्,
बोर्डरमा एकछिन बोर्डरमा त अहिलेसम्म सुनै समात्यो हुन त एकचोटि चाहिँ समात्यो के अरे 88 केजी
डिआइजी लेभलभन्दा तल जानै मिल्दैन। डिआइजी लेभलले सशस्त्रले पठाउने हो र त्यो कमाउनको लागि जाने हो। जो महिनामा तपाईँको अधिकतम क्यालकुलेसन हुन्छ त्यसको, त्यो क्यालकुलेसन अन्तर्गत उसले कमाउन सकेन भने तुरुन्तै तपाईँको 3 महिना 1 महिना बोलाउँदो रहेछ
हो र?
हो त नि,
ए कमाउनु सकेन भने ए भनेपछि तिनीहरू त्यहाँ सुरक्षा गरेर गयो नि, लगानी उठाउनु पो गएको?
सिधै पठाइदिन्छ, लगानी उठाउन गएको।
ए बा हो र भने?
हकिकत मेरै क्लासमेटहरू अहिले रिटायर हुनु भएका छन्, अझै कोही अफसरै छन्, उनीहरूले सिधै भन्छन्, हेर्नुहोस् सशस्त्रकै हुन्,
भनेपछि तपाईँले चिने जानेका मान्छेहरू पनि छन्?
एकदमै छन् पनि युवराजजी। किन भन्दाखेरि जस्तै म एक दुईवटा प्रचण्डकै एरियाको कुरा गरौँ, म त्यो बोर्डरबाट, चोरी बोर्डरबाट म प्रवेश गरेका थिएँ, त्यहाँ सशस्त्र छ, नेपाल प्रहरी पनि छ, तर कति टाढा छ त 5 किलोमिटर वरी छ, जहाँ तपाईँको ऊ राजमार्ग छ, हाम्रो हुलाकी राजमार्ग छ, र त्यहाँ रात दिन उनको काम जाने हो, जार खाने हो, खबर लिन्छन्, तर त्यसको के गर्छन्, गोप्य रूपमा उनको हर हिसाब मिल्छ, कुनै पनि रोकठोक गर्दैनन्। मैले आँखा अगाडि देखेर आएँ। म चितवनको तपाईँको त्रिवेणी नाकाको कुरा गर्दैछु, त्रिवेणीको
ए कुनै रोकटोक गर्दैन?
हो, म त्रिवेणीबाट तपाईँको बेतिया जिल्ला पुगेको थिएँ,
ए अहिले रिसेन्टली?
हजुर रिसेन्टली। त्यसपछि म गोरखपुर पुगेँ।
ल अब अर्को कुरा नि, केपी ओलीलाई टाउको दुखाइ भए जस्तो छ होइन, अब सुन समातिँदा केपी ओलीलाई टाउको दुख्नु कारण चाहिँ के हो फेरि?
हजुर
अब यो अचम्म के किन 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 फिट भएको छन् केपी ओली, के भएको के हो?
हो, यो बडा अचम्म छ, यो चाहिँ निकै भाइरल भएको छ होइन।
अब तपाईँ भन्नुहुन्छ सत्तापक्षकै, अब के भन्न त एमाले पनि के भन्छन् भने प्रशासन आफ्नै, प्रहरी आफ्नै, अध्यागमन आफ्नै होइन, भन्सार आफ्नै, कसले गर्छ सुन बुझ्नुहोस् तपाईँहरू आफै भन्छन् होइन, तर फेरि फिटफिटी चाहिँ केपी ओलीको देखिया छ, के हो कुरो?
हजुर हजुर, यो अलिकति शङ्कास्पद अभिव्यक्तिहरू भइरहेछ। जस्तै यहाँले प्रश्न गर्नुभयो कि सहज रूपमा खुलेआम तपाईँको पार्लियामेन्टमै भनिरहेछन् नेकपा एमालेका मान्यजीहरूले कि कसले गर्छ, सरकारले गर्छ, किन उनीहरूकै सेटिङमा छ, उनीहरूकै कर्मचारी छन् होइन र, जसको सरकार हुन्छ त्यसैको कर्मचारी हुन्छ भन्ने उहाँहरूले लेबिल लगाइसकेपछि केपी ओली कमरेडले जुन अभिव्यक्ति दिइराख्नु भएको छ त्यो त एउटा मतलब
अलि आत्तिएका हुन् केपी ओली, आत्ते जस्तो देखिन्छ।
आत्तिएको होइनन्, यसै मुद्दालाई मिलाएर हिट गरेर तपाईँको विगत आफूमाथि जुन हिट गरेको थियो नि यिनीहरू सात दल मिलेर, त्यसको असक्षमता अथवा सुन यति धेरै तस्करी गर्न दिने घुमौरो पाराले चाहिँ तपाईँहरूले नै गर्न दिएको भन्ने आशा त हो उहाँको। तर सोझो रूपमा हेर्दाखेरि केपी कमरेड बढी फिटफिटी भएको देखिन्छ। हुन त उहाँको अन्डर रहेर पनि ठुल्ठुला कामहरू यस्ता भएका छन्, हुँदा रहेछन् होइन, केपीजी मात्रै होइन कि अरूको प्रधानमन्त्री गृहमन्त्री हुँदा पनि यो काम भएका छन् होइन। अब उहाँकै सिधै मान्छे 70 करोड खाएका है गर्लमै अरबको अरब खायो भनेर नखाइकन भनिदिनु भयो या खाएर भनिदिनु भयो गोकुल बास्कोटाजीले। तर अरबौँ अरब त हानिन्छ, नहानिने होइन, हानिँदो रहेछ। आज हान्ने कारणले गर्दाखेरि लोकतन्त्रमा तपाईँको धाराशाही हुन्छ राज्य भनेपछि मानिलिनुहोस्।
हस् लामाजी, thank you very much.
हस्, नमस्कार, धन्यवाद।